खुसीले यतिको स्कुटर सिक्ने भइसक्यो साथी, लैजाऊ लैजाऊ। हाम्रो चाहिँ सामानहरू टन्न झरिसकेको छ, झरि
मेरो चटपटे पसललाई भाइरल गरिदिएको।
ल चटपटे आउनुहोस् खानुहोस्। अर्डर गर्न सक्नुहुन्छ वाट्सएपमा, इन्स्टामा, फेसबुकमा एमके कलेक्सन छ। के नमिलेको यो भाग्य नमिलेको हो कि मेरो मेहनत नपुगेको हो कि साथीहरू?
50को चटपटे
एक थाल
यत्रो तेल छ र पनि तेल लगाइदिउँ अरे आमा। यो बदाम चाहिँ मलाई अलिक ठिक लाग्यो।
को छ अरे?
लगभग चाहिँ यो गाडीले चाहिँ ननस्टप हिँडे भन्छ नै। अनि गाइस हाम्रो चाहिँ सरी हामी चाहिँ एक्कासी हिँड्नु पर्ने भयो गाउँतिर। दुःखद खबर होइन, त्यस्तै भयो। अनि त्यसैले हामी चाहिँ जाँदैछौँ। ए मलाई यो चाहिँ गर्नुहोला र पानी लगेर के के लानुपर्छ त्यो पनि थाहा छैन कि हामीलाई चाहिँ। मान्छेको जिन्दगी चाहिँ कुन बेला सकिन्छ भन्ने कुरा चाहिँ कसैलाई पनि थाहा नहुने रहेछ, कसैलाई पनि थाहा नहुने रहेछ। त्यही भएर घमण्ड चाहिँ गर्नु हुँदैन है, घमण्ड गर्नु हुँदैन भन्छ तन्नेरी कन्नेरीहरू हरू हरू जान्छ त हरू। यो बाटो चाहिँ कहिले बनिसक्छ, यस्तो धुलो उठ्छ कि, यस्तो धुलो उठ्छ कि आमामामा। लगभग यहीँ गरेर गयो भने त दाँतमा त भरेसम्ममा त चिन्न नसक्ने हुन्छ। अब यहाँनिर
तेल हालिदिनु,
तेल हाल्नुपर्ने हुन्छ। किन पुगेर आउन पाइन्छ? यस्तो छ कि बाटो, यस्तो छ कि बाटो, धुलो भनेको त यति छ कि बन्द छ कि क्या हो? हो
बन्द त नहुनु नि त, बन्द त नहुनु नि त।
कोही छैन त अनि।
मान्छे नधर। हेलो
हल्ला नगर एकछिन। अनि गाइस हामी चाहिँ केराबारी चाहिँ आइसक्यौँ। अब मरौ घरतिर पनि जाँदैछौँ, तर कहाँ हो मलाई त थाहै छैन। हाम्रो केराबारी चाहिँ यस्तो दामी बनिसकेको छ अहिले चाहिँ।
डेभलप हुँदैछ, डेभलप भन्छ कि के भन्छ हौ, त्यही हुँदैछ।
डेभलप के हुन्छ कसो हुन्छ हामीलाई देखाउन के भन्छ त्यसलाई,
के भन्छ
के भन्छ देखाउन दियो भने
त्यस्तो धेरै नदेखाउने।
पर्मिसन चाहिँ लिन्छौँ होइन। अब ल त ठिकै छ, लियो, अब याद पनि हुन्छ, मेमोरिज हुन्छ भनेर भनेछ भने चाहिँ ठिकै छ, हामी भिडियो लिन्छौँ, नत्र भने चाहिँ हामी भिडियो लिँदैनौँ, जान्छौँ ओर्छौँ, यसो अलिअलि झलक झिलिक देखाउँछौँ।
ओइ अनिसे, सो साथीहरू हामी चाहिँ उताबाट निस्किसकेको छौँ। अनि यहाँ चाहिँ अलिकति काम थियो, अनि त्यही भएर यहाँ आएको चाहिँ यहाँ चटपटे खाने अरे क्या, त्यही भएर हाम्रो यहाँ कान्छा दाइले चटपटे बनाउँदै हुनुहुन्छ ट्याक्क लाएर।
मेरो चटपटे पसललाई भाइरल गरिदिएको।
ल चटपटे आउनुहोस् खानुहोस्, चटपटे मिठो मिठो चटपटे।
ए च्याउसी
उता हेर्नु न, चुप लागेर।
ल हेर्नु छिटो
लाल नउठ न।
हेर्नु नि ल चटपटे।
तपाईँ जस्तो त यहाँ भरि
यता हाम्रो दाइले पनि यता सुन्तला बेच्दै हुनुहुन्छ, सुन्तला मायल दाइ सुन्तला।
160 हो अहिले 180 रुपियाँ,
एकदम राम्रो छ, एकदम स्वागत छ हजुरहरूलाई।
अँ
180 ठिक्क हुन्छ।
ठिक छ, ठिक छ। ताजा ताजा सुन्तला खानु मन छ भने आउनुहोस्, हजुरहरूलाई स्वागत छ।
फेरि यो चाहिँ मङ्गलबार मात्रै हुन्छ होइन? अँ मङ्गलबार मात्रै हुन्छ।
यो पनि हो कि होइन क्या फेरि?
मङ्गलबार चाहिँ जस हाम्रो यहाँनिर केराबारीमा मङ्गलबार बजार लाग्छ है।
चटपटे पसल चाहिँ कहिले तैँले है?
चटपटे पसल त जहिले तहिले यो एनी टाइम 24 घन्टा हुन्छ यो चटपटे चाहिँ।
24 घन्टा हुँदैन, बेलुका 7 बजीसम्म मात्रै हो।
ए आधा आउँदो रहेछ आधा।
बिहान 9 बजी खोल्छ, 7 बजीसम्म।
अँ यहाँ चाहिँ के के छ हौ दाइ?
त्यहाँ चाहिँ ऊ काटेर हाल्ने, यो बिग्रिँदैन भनेर।
ए मालहरू रहेछ नि त यहाँ, मालहरू।
माल होइन, काटेर हालेको सामानहरू
माल हो यो माल। यो बेगार्दा त चटपटे मिठै हुँदैन फेरि।
ए भ्लग बनाउँदैछ हो। यो तिमीहरूकै चटपटे है यो फेरि।
अब चटपटे चाखिदिउँ न त कस्तो रहेछ त चटपटे। हात पनि कति कस्तो हौ कस्तो
अलिक तेल हालिदिउँ कि यतिको हुन्छ? यतिको ठिक हुन्छ हेर त।
ठिक हुन्छ होला। कहाँ खाने त, उभि उभि खाम।
हुन्छ, बाटोमा कुद्दै भए पनि खाऊ।
उभि उभि भयो भने खाइदिउँ होइन।
अमिलो धेरै होइन।
सर भयो।
पुरै डेन्जर देखिनु भयो त अनि।
के माग्छ यसले?
यता ल्याऊ,
मटर छैन भन्छु, चना मात्रै हो।
मटर महँगो छ नि त साथी, यता हौ।
होइन उतिकै हो, बराबरै हो कि, तर मिसाएन जान्छ के।
मटरै राम्रो हुन्छ है तर।
ल अर्कोचोटिबाट ल।
चटपटे चटपटे।
चिसो पाउँछ पाउँछ यता तल।
अनि स्कुटीहरू छ त्यत्रो कहाँ भयो?
ओ यहाँ बसेर खान, यहाँ बसेर खान।
अनि स्कुटीहरू पनि छ यहीँ राख्दा हुँदैन? अनि अटोहरू पनि हटाउनु, यहाँ अट्छ त यत्रो सानो ठाउँमा, सानो ठाउँमा अट्छ, यो ठाउँमा एउटा स्कुटीले झिकिरहेको तपाईँहरूले। अनि न त मलाई छोडिदिइहाल्छ नि न।
50को चटपटे देखाइदेऊ न।
होइन, हामी चाहिँ के
50को चटपटे गाइस,
50को चटपटे
एक थाल। यत्रो तेल छ र पनि तेल लगाइदिउँ अरे। आमामामा, यो बदाम चाहिँ मलाई अलिक ठिक लाग्दैन हौ।
मिल्छ।
किलो के फुको,
म ठिकै खान्छु, तपाईँ नखाने?
किलो के फुको।
उ यहाँ चिसो भन्नु नि दिदी, त्यहाँ पाउँछ चिसो
यहाँ बस्ने ठाउँ छ त, यहाँ आउनु न यहाँ।
तपाईँहरू
हाम्रै हो, बस्नुपर्छ।
फुको बनाउनु 100को बनाइदिनु त। एक ठाउँ अलिक कम्ती, एक ठाउँ अलिकति धेरै बाँडिदिनु।
बाँडिदिनु।
यता आउनु नि, यता बस्नु।
गाडी स्ट्यान्ड हो, बस स्ट्यान्ड क्या यो धरान जान्छ। हामी चाहिँ साथीहरू माथि केराबारीबाट पनि आइसक्यौँ। अनि यहाँ खुसीले स्कुटर सिक्ने भनेर यहाँ खुसीले स्कुटर सिक्दैछ साथीहरू, हेर्न मन लागेको होला है कस्तो रहेछ अरे। खुसीले यत्तिको स्कुटर सिक्ने भइसक्यो साथी, लैजाऊ लैजाऊ लैजाऊ, यत्तिको सिक्ने भइसक्यो। यो फन्को चाहिँ मारिसक्यो जेहोस्, यो यत्तिको फन्को चाहिँ मारेर एकचोटि मारिसक्यो। अन्त माथि हामी मरौमा गएको हो नि त, मरौ चाहिँ भोलि मात्रै गाड्ने उयो भयो, त्यही भएर हामी आयौँ। अब भोलि एकचोटि फेरि जानुपर्छ होला मलामी। त्यही हो साथीहरू, के छ र जिन्दगानीमा। साह्रै गाह्रो पऱ्यो क्या राति राति यसो हिँड्दा टाढो टाढो जाँदा चाहिँ आफूले मात्रै स्कुटर कुदाउँदाखेरि त यस्तो गाह्रो नि, यस्तो गाह्रो। यो जाडोमा त झन् भन्नुहुन्छ नि कुरै नगरौँ। त्यही भएर साथीलाई पनि सिकाउनु पर्यो भनेर चाहिँ यसो जोडजाम गरेको। साथीले कुदाउँदैछ हर चाहिँ यहाँ आएर चाहिँ बसौँ भनेर चाहिँ म यहाँ आएँ साथीहरू। सुरुवाललाई चाहिँ फोहोर बनाउनु चाहिँ भएन होइन, यसलाई चाहिँ यहाँ यसरी राखेर ए ल ल ल ल ल ल ल ल ठिक छ ठिक छ। मुटु चोरी दिन्न म भन्दिन। सेवारो एन्ड नमस्ते, good morning. After long time पछि जस्तो लागिरहेको छ मलाई चाहिँ। 3-4 दिन हुँदा पनि मलाई चाहिँ कति धेरै बितेको होला जस्तो लाग्छ क्या साथीहरू। अनि अस्ति अस्ति भिडियो बनाएको थिएँ, अनि त्यो भिडियोदेखि चाहिँ मैले कन्टिन्यू चाहिँ थिएन क्या त्यो भिडियोमा। सो त्यही भएर अब 3-4 दिनपछि फेरि कन्टिन्यू हुँदैछ मेरो भिडियो चाहिँ। अनि मेरो भिडियोमा अहिले खै के भयो भयो खै के नमिलेको, यो भाग्य नमिलेको हो कि मेरो मेहनत नपुगेको हो कि साथीहरू भन्नु पर्यो तपाईँहरूले। एकदमै मलाई टेन्सन टेन्सन भइरहेको छ साथीहरू। अनि म तपाईँहरूलाई एउटा कुरा सेयर गर्न लागिरहेको छु साथीहरू। मेरोमा यहाँ के छ त होइन, यहाँ पनि त साथीहरू यति धेरै मैले सामान ल्याएको छु साथीहरू। के गर्न लाग्यो त, आइसक्यो होला बिजनेस भनेर तपाईँहरूको दिमागमा होइन। सो बिजनेस यो चाहिँ my small business start now. अहिले चाहिँ अब यो चाहिँ मैले सुरु गर्न लागिरहेको छु बिजनेस स्टार्ट। अब सानो भए पनि ठुलो भए पनि बिजनेस त बिजनेसै होला जस्तो लाग्छ मलाई चाहिँ। अब यो चाहिँ अनि हामी चाहिँ यो दुईजना मिलेर गरेको छौँ। अनि अब चाहिँ केही गर्नुपर्छ भनेर यसो हात चाहिँ हालेको हो। अब के हुन्छ हेरौँ। हजुरको साथ सपोर्ट माया चाहिँ एभ्रिथिङ खाँचो छ मिनालाई चाहिँ। सो अनि अब यसको चाहिँ हामीले चाहिँ यो चाहिँ गरेको छैन, तपाईँहरूलाई जस्ट मैले देखाएको मात्रै। सामान चाहिँ हामीले यति ल्याएको छौँ अहिले सुरुमा चाहिँ। अब स्टार्टिङ हो, स्टार्टिङमा त अब सोचे जस्तो खोजे जस्तो त नहोला। सो अब कस्तो हुन्छ हेरौँ न। म यसको ट्याकअप पेजहरू बनाउँछु होइन, अनि यसको आइडीहरू बनाउँछु, अनि तपाईँहरूलाई म सेयर गर्छु युट्युबमा पनि साथीहरू। अनि मैले के गर्छु कसो गर्छु भनेर त म युट्युबमा देखाउँछु नि त प्रायः। सो त्यही भएर मैले देखाएको हो। अनि यहाँ चाहिँ हामीले चाहिँ केटीहरूको लागि मात्रै हो, अहिले चाहिँ केटीहरूको लागि अब डिजाइनको त्यस्तोहरू ल्याउने भनेर चाहिँ सोचेको। अनि यहाँनिर अलिअलि ल्याएको छौँ। हामी हिजो इटरी गएको थियौँ, अनि हिजो इटरी जाँदाखेरि चाहिँ हामीले भिडियो बनाएनौँ क्या। अनि त्यही भएर मैले तपाईँलाई एकैचोटि देखाएको। अनि म देखाउँछु नि यो प्लेसलाई पनि खोलेर। अनि हजुरहरू पनि यदि अर्डर गर्न चाहनुहुन्छ भने चाहिँ नेपाल त्यो अल ओभर नेपाल चाहिँ हुँदैन, अहिले हाम्रो स्टार्टिङ मात्रै हो। यहीँ छेउछेउ धरान, इटरी, केराबारी, बेलबारी, अब यता नजिक नजिक चाहिँ हुन्छ भन्न चाहे मैले। साथीहरू यति हो, सामान यति आइसकेको छ। अनि अब हेर्दै गर्नु होला के कस्तो हुन्छ त सामान मिलेका थिएन। सो साथीहरू म चाहिँ चोक आएको छु, अनि खुसी र म नै आएको छु। अनि हामीलाई चाहिँ यहाँ अलिकति सामान किन्नुपर्ने थियो क्या। त्यो सामान चाहिँ फेरि फर्निचरमा पाउनु पर्ने, खासमा चाहिँ फर्निचरमा रहेन रहेछ। मैले कपाल चाहिँ यसरी बाँधेको चाहिँ कस्तो देखेछ, मैले हेलमेट लगाएको छुइनँ क्या आज। सो त्यही भएर ढुङ्ग्री खाने अरे ओ ढुङ्ग्री ढुङ्ग्री मुङ्ग्री लगाएर है साथीहरू, म ढुङ्ग्री एकदम मनपर्ने मलाई ढुङ्ग्री। चाबी छोडो चाबी। सो गाइस हाम्रो चाहिँ सामानहरू टन्न झरिसकेको छ, झरिसकेको छैन झारिसकेको छौँ होइन। यी कार्डिगनहरू छ, अब कोरियन नाइन्टीहरू छ, नाइन्टीहरू होइन, टन्न टन्न भन्दा पनि अलिअलि ल्याएको छौँ। अनि हाम्रो चाहिँ आज चाहिँ ओपनिङ भइसकेको छ साथीहरू। म यहाँनिर ट्याक्क तपाईँहरूलाई मेन्सन भन्दा पनि त्यहाँ लेखिदिन्छु, मन परेमा हेर्नु होला। तिम्रो चाचो हालेको तिम्रोबाट बनाउनु पर्छ नि सामान। यो त उयो पो गरेर त ब्लग पो त।
के अब भ्लग चाहिँ किन बनाइराख्नु पर्यो, बनाइहाल्यो त भयो लु।
सो साथीहरू रात परिसक्यो, हाम्रो यहाँनिर घाउ आएको मेरो यहाँनिर खै के भएर आयो I don't know. So मेरो भिडियो हेरेर हेरि नै सक्नुभयो होला तपाईँहरूले होइन। अनि हामीले स्मल बिजनेस स्टार्ट गरिरहेको छौँ। अनि यदि हजुरहरूलाई मन पर्यो भने चाहिँ अर्डर गर्न सक्नुहुनेछ। वाट्सएप नम्बर पनि त्यहाँ छोडिदिएको छु मैले त्यहाँनिर। अनि कल गर्न सक्नुहुन्छ, अर्डर गर्न सक्नुहुन्छ वाट्सएपमा, इन्स्टामा, फेसबुकमा एमके कलेक्सन छ। सो साथीहरू यति भन्दै मेरो भिडियोलाई चाहिँ यहीँ एन्ड गर्न चाहन्छु आजलाई। बाई बाई, बाँकी अपडेटमा गर्दै गर्छु हजुरहरूलाई।